कल्पना गर्नुहोस् त, सन् 1912 को कुरा हो। त्यो एउटा यस्तो जमाना थियो हैन, जब मान्छेलाई लाग्थ्यो कि उसले प्रकृतिलाई जितिसक्यो। अनि यही घमण्डको सबैभन्दा ठूलो उदाहरण थियो टाइटानिक। तर त्यो जहाज एटलान्टिकको त्यो चिसो अन्ध्यारो रातमा एउटा यस्तो सत्यसँग ठोक्किन जाँदै थियो जसले सारा दुनियाँलाई हल्लाएर राखिदिनेवाला थियो। नडुब्ने, सोच्नुहोस् त कस्तो दाबी। यही एउटा शब्दमा त्यो बेलाको मान्छेको पुरै घमण्ड, पुरै आत्मविश्वास लुकेको थियो। तर प्रकृतिले त्यो दाबीलाई चुनौती दिँदै थियो। हो, यो कथा मान्छेको त्यही आकाश छुने महत्वाकांक्षा र प्रकृतिको त्यो अपार शक्तिको सीधा टक्करको कथा हो। त्यसो भए यो नडुब्ने जहाजको सपना आखिर सुरु भयो कहाँबाट? कुरा हो 20औं शताब्दीको सुरुवाततिरको। व्हाइट स्टार लाइन भन्ने एउटा कम्पनी थियो जसको एउटै सपना थियो समुद्रमाथि एकछत्र राज गर्ने। र यो सपना पूरा गर्न उनीहरूले एउटा यस्तो जहाज बनाउने सोचे जुन आजसम्म कसैले कल्पना पनि गरेको थिएन। अनि त्यो सपनाले आकार लिन थाल्यो उत्तरी आयरल्यान्डको बेलफास्टमा। हजारौं मान्छेको रगत पसिनाले, दिनरातको मेहनतले एउटा फलामको पहाड जस्तै खडा भयो। हारल्यान्ड एन्ड वोल्फ सिपयार्डमा बनेको टाइटानिक। साँच्चै भन्नुपर्दा यो एउटा जहाज मात्रै त थिएन, यो त त्यो बेलाको औद्योगिक क्रान्तिको शक्ति, मान्छेको दिमाग र कलाको एक जीवन्त नमुना थियो। अनि जहाजभित्रको दुनियाँ त झन् के कुरा गर्नु, बाहिरको संसारभन्दा कम थिएन। त्यो भव्य सिँढी, स्विमिङ पुल, जिम, टर्किस बाथ के थिएन र? साँच्चै भन्ने हो भने यो पानीमा तैरिरहेको एउटा महल जस्तै थियो। र यो सब विलासिता, यो केवल सुविधा मात्रै थिएन है, यो त एक किसिमको घोषणा थियो कि हेर, मान्छेले समुद्रको बीचमा पनि जमिनमा जस्तै आलिशान जिन्दगी बनाउन सक्छ। सोच्नुहोस् त, 2200 भन्दा बढी मानिसहरू, हरेकको आफ्नै कथा, आफ्नै सपना, कोही एकदमै धनी, कोही गरिब, कोही त्यही काम गर्ने कर्मचारी। तर ती सबैजना एउटै विश्वास लिएर त्यो तैरिरहेको सहरमा चढेका थिए। विश्वास के थियो भने उनीहरू इतिहास रच्दैछन्। तर कस्तो इतिहास, त्यो त बिचरा कसैलाई के थाहा।
ल, अनि त्यो भव्य सपनाले अन्ततः समुद्रमा आफ्नो यात्रा सुरु गर्यो। फर्स्ट क्लासमा दुनियाँका सबैभन्दा धनीमानी मान्छेहरू थिए अनि तल्लो डेकमा थिए आफ्नो लागि नयाँ भविष्य खोज्न निस्केका सयौं परिवारहरू। सबैको आँखामा आशाको एउटा बेग्लै चमक थियो। तर उनीहरूलाई के थाहा कि उनीहरूको यात्रा त चेतावनी र खतराले भरिएको बाटोतिर लम्किँदै थियो।
सुरुमा त सबै ठिकठाक नै थियो, यात्रा एकदमै शान्तसँग सुरु भयो, एटलान्टिक समुद्र पनि स्थिर थियो। तर अप्रेल 14 को दिन वायरलेस रेडियोमा एकपछि अर्को गर्दै चेतावनीका म्यासेजहरू आउन थाले। अगाडि आइसबर्गहरू छन्, होसियार। तर त्यो नडुब्ने जहाजको गति एक इन्च पनि कम भएन। भनौँ न, आत्मविश्वासले होसियारीलाई जितिरहेको थियो।
बाहिर हेर्दा त माथि ताराले भरिएको आकाश, तल शान्त समुद्र। यो दृश्य हेर्दा त लाग्थ्यो केही हुनै सक्दैन, सबै ठिक छ। तर त्यो पानीको सतह मुनि प्रकृतिको एउटा मौन हतियार चुपचाप कुरिरहेको थियो। हजारौं वर्ष पुरानो बरफको पहाड हो, त्यही पहाड जसले त्यो विशाल जहाजको घमण्डलाई एकैछिनमा चकनाचुर पार्न तयार थियो। अनि त्यो क्षण आइपुग्यो जब मान्छेले बनाएको त्यो चमत्कारले प्रकृतिको कठोर सत्यसँग सिधा ठोकर खायो। हो, अब नडुब्ने जहाजको भाग्य लेखिँदै थियो।
जम्मा जम्मी 20वटा लाइफबोट। यो सानो संख्याले एउटा डरलाग्दो सत्य बताउँछ कि सुरुदेखि नै त्यो जहाजमा भएका सबै मान्छेलाई बचाउने कुनै योजना नै थिएन, किनकि नडुब्ने जहाजमा धेरै लाइफबोट राख्नुलाई बेकारको झन्झट मानिएको थियो।
अनि त्यो एउटा गलत निर्णयको नतिजा 1500 भन्दा बढी जिन्दगीहरू त्यो चिसो समुद्रमा सधैँका लागि हराए। कतिका सपना डुबे, कति परिवार टुक्रिए। त्यो रात मान्छेको घमण्डको मूल्य सयौं निर्दोष ज्यानले चुकायो।
ठक्कर खाएको केही घण्टाभित्रै त्यो कसैले हराउन सक्दैन भनिएको जहाजले आफ्नो लडाईँ हारिसकेको थियो। पानी एउटा कोठाबाट अर्को कोठा भित्र पस्दै गयो अनि अन्तमा त्यो फलामको विशाल शरीरले तनाव थाम्न सकेन र बीचबाटै दुई टुक्रा भयो। मान्छेले बनाएको सबैभन्दा ठूलो चिज प्रकृति अगाडि घुँडा टेकेर समुद्रको गहिराईमा बिलायो।
टाइटानिक त डुब्यो, तर त्यसको कथा कहिल्यै डुबेन। त्यो दुखद घटनाको आवाज आज पनि हामी सुन्न सक्छौं। तर प्रश्न यो हो कि त्यो गहिराईबाट हामीले आखिर के पाठ सिक्यौं त?
खैर, हरेक ठूलो दुर्घटनाले केही न केही सिकाएर जान्छ। टाइटानिकको त्यो दुर्घटनाले समुद्री सुरक्षाको नियम नै बदल्यो। त्यसपछि हरेक यात्रुको लागि लाइफबोट अनिवार्य गरियो। रेडियो सम्पर्क 24 घण्टा खुला राख्नुपर्ने नियम बन्यो अनि आइसबर्गहरूमाथि निगरानी राख्न एउटा अन्तर्राष्ट्रिय सिस्टम नै तयार भयो। भन्नुपर्दा मानवताले एउटा निकै नै महँगो पाठ सिकेको थियो।
त्यो दुर्घटनापछि 73 वर्षसम्म टाइटानिक कहाँ छ कसैलाई थाहा थिएन। एटलान्टिकको गहिरो अन्ध्यारोमा गुमनाम थियो। अनि बल्ल सन् 1985मा जब त्यसको भग्नावशेष भेटियो, त्यो केवल एउटा पुरानो जहाजको टुक्रा मात्रै थिएन। त्यो त समुद्रको पिँधमा रहेको एउटा विशाल चिहान थियो, जसले एउटा डुबेको सपना र त्यसमा सवार ती 1500 भन्दा बढी आत्माहरूको कथा आज पनि चुपचाप सुनाइरहेको छ।
अन्तमा टाइटानिकको यो पूरा कथाले हामीलाई एउटा कुरा प्रष्टसँग सिकाउँछ कि प्रकृति सधैँ सधैँ बलियो हुन्छ। हामी जतिसुकै ठूला महल बनाऊ, जतिसुकै ठूलो प्रविधि।